Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। रिना थारूजीको क्वेसन छ, रिना खारुजीको क्वेसन छ, good morning sir, weight gain गर्न कुन सप्लिमेन्ट्स लिने भन्नुभएको छ। सायद मैले यसको जवाब दिएँ जस्तो लाग्छ, तैपनि फेरि पनि दोबारा क्वेसन्स आएको छ। वेट गेन गर्नको लागि तपाईँले सामान्यतया वेट गेन गर्ने भनेको कैयौँले सोध्छन् कि सायद केही दबाई खाएपछि नै होला अथवा यस्तो यस्तो टाइपले सोचेका हुन्छन्। त्यस्तै वेट घटाउनुको लागि पनि कुनै दबाई प्रयोग गरेपछि अथवा दबाई खाएपछि बल्ल वेट घट्ला यस्तो टाइपले सोचेका हुन्छन्। तर ध्यान राख्नुहोला, समग्रमा न वेट गेन गर्नको लागि कुनै दबाईको आवश्यकता पर्छ, न वेट कम गर्नको लागि कुनै दबाईको आवश्यकता पर्छ, किनकि यो सामान्यतया क्यालोरीको हिसाब छ। तपाईँको दैनिक जीवनमा लगभग तपाईँले मानौँ 1500 क्यालोरीको खाना खानुभएको छ। ल, हर खानामा क्यालोरी हुन्छ। उदाहरणको लागि एक कप चिया पिउनु भएको छ, लगभग त्यसमा 100 क्यालोरी हुन्छ, 100 केसिएल, ठिक छ। एक थाल खानुभएको छ, लगभग 600 लगभग क्यालोरी त्यसमा हुन्छ। त यसरी नै हर चिज जे पनि खानुहुन्छ त्यसमा केही न केही क्यालोरी हुन्छ। यो टोटल जोडेर तपाईँले मानौ डेली लाइफमा तपाईँले 1500 दिनमा 1500 क्यालोरीको खानुभएको छ र तपाईँले 1500 नै क्यालोरी खर्च पनि गर्नुभएको छ। जस्तो उदाहरणको लागि तपाईँले एक घन्टा घरको केही कामहरू गर्नुहुन्छ, लगभग 200 क्यालोरी खर्च गर्नुहुन्छ। लगभग तपाईँले 1-2 किलोमिटर हिँड्नुहुन्छ त त्यसमा 300-400 क्यालोरी खर्च गर्नुहुन्छ। त यस्तै दैनिक जीवनमा तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा पढ्दाखेरिमा, बस्दाखेरिमा, बोल्दा, हिँड्दा, जे गर्दा पनि केही न केही क्यालोरी खर्च भएको हुन्छ। त त्यो जति धेरै फिजिकल एक्टिभिटी तपाईँले गर्नुहुन्छ तपाईँको क्यालोरी त्यति नै खर्च भएको हुन्छ। त यसरी त तपाईँले खानु पनि भयो 1500 क्यालोरी र खर्च पनि गर्नुभयो 1500 क्यालोरी। त यो केसमा तपाईँको वेट न कहिले बढ्छ न तपाईँको कहिले घट्छ, एकदम मेन्टेन हुन्छ, हमेसा मेन्टेन हुन्छ। किनकि तपाईँले जति लिनुभएको छ त्यति नै खर्च गर्नुभएको छ, ठिक छ। भने अब तपाईँले 1500 खानु भएको छ अनि खर्च गर्नुभयो तपाईँले 2000 क्यालोरी, 2000 क्यालोरी तपाईँले पर डे खर्च गर्नुभयो। यानि तपाईँले अलिकति खाना जति खानुहुन्छ त्योभन्दा धेरै तपाईँले मेहनत गर्नुहुन्छ। त यो केसमा तपाईँको जुन 500 क्यालोरी एक्स्ट्रा लस भएको छ, कम भएको छ, यसले तपाईँको वेट लस गरेको हुन्छ। तपाईँको शरीरमा कहीँ पनि केही पनि बोसो छ भने त्यहीँबाट तपाईँको शरीरको एक एक मसल्सबाट तपाईँको त्यो क्यालोरी लिएको हुन्छ। त्यो कारणले तपाईँ दुब्लो हुँदै जानुहुन्छ। बस लास्ट अन्तिम अब केही घट्ने अवस्था हुँदैन, जस्तो छाला, केही मसल्सहरू, केही हड्डीहरू, त्यो त घट्ने कुरो भएन, हो त्यतिमा गएर तपाईँ स्थिर हुन सक्नुहुन्छ। त भने अर्को तपाईँले 1500 क्यालोरी खानु भएको छ अनि तपाईँले 1000 क्यालोरी मात्र खर्च गर्नुभयो। हुन त डेली लाइफमा तपाईँले कमसेकम 2000 क्यालोरी त लिनु नै हुन्छ, 2000 क्यालोरी, अनि बाँकी अब खर्च गर्ने भनेको 2500 गर्नुभयो भने तपाईँको पातलो हुनुहुन्छ। यदि इक्जाम्पल दिनुभयो भने लगभग तपाईँले 2000 क्यालोरी खानुभयो, 1500 मात्र खर्च गर्नुभयो भने तपाईँको जुन 500 क्यालोरी तपाईँको शरीरमा बचेको छ हो त्यसले तपाईँको बिस्तारै बिस्तारै तपाईँको वेट बढाउँदै जान्छ। तपाईँको तौल बढाउने भनेको तपाईँले खाएको क्यालोरीको आधारमा नै हुने भएको कारणले तपाईँ कहिले पनि यो भ्रममा नरहनु कि यो खाएर मोटा हुम्ला अनि यो खाएर पातलो हुम्ला भन्ने चाहिँ बिल्कुल पनि त्यस्तो नसोच्नु, तपाईँको क्यालोरीको हिसाब हुन्छ। अब समस्या कहाँनिर छ भने कि पातलो हुने साथीहरूलाई त खाएको खानेकुराहरू डाइजेस्ट भइरहेको छैन, पचिरहेको छैन, प्रपरली तपाईँको शरीरले त्यो प्रकारको ग्रहण गरिरहेको छैन। त डाइजेसनमा यदि प्रब्लम छ भने हो यसको लागि चाहिँ वेट गेन गर्ने कुरा गर्नुभएको छ। त्यो कारणले पहिला त तपाईँले यदि पर्याप्त खानु भएको छैन त खानु, मेहनतको हिसाबले खानु भएको छैन त पर्याप्त रूपमा खानु, एक त यो ध्यान दिनु। अनि अर्को कुरो, खाएको कुरा राम्रो छ, पचिरहेको छैन, डाइजेस्ट भइरहेको छैन, शरीरमा लागिरहेको छैन, हो त्यस्तो समस्या हो भने चाहिँ तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुईपटक एलोभेरालाई लिन सक्नुहुन्छ। भने अर्को आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले आम्लालाई पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ। त यो तीन प्रडक्ट्स प्रयोग गर्नु, साथमा पर्याप्त रूपमा पानी पिउनु, अनि त्यसपछि पर्याप्त खाना खानु। तपाईँलाई तरकारी मिठो बनाएर हुन्छ कि के गरेर हुन्छ, जसरी पनि अलिकति एक्स्ट्रा खानु। र तपाईँले यदि दुईपटक खानु भएको छ भने तिनपटक खानु, तिनपटक खानु भएको छ भने चारपटक खानु। त टाइम टु टाइम खाइरहनु त तपाईँको वेट गेन हुन्छ। र यो सप्लिमेन्ट साथमा लिनुभयो भने प्रपरली तपाईँको डाइजेसन पनि भइरहेको हुन्छ। भने हो त्यस्तै।
अब यदि पातलो हुनु छ भने चाहिँ फेरि तपाईँले भोकलाई कन्ट्रोल गर्ने अथवा कम खाँदा पनि, कम क्यालोरीयुक्त खाँदाखेरि पनि तपाईँको शरीरमा कुनै पनि असर नपरोस्, त्यसको लागि तपाईँले त्यस्ता प्रकारका सेकहरू आदि आदि प्रयोग गर्नुपर्ने हुन्छ। त यसरी वेट गेन गर्न सक्नुहुन्छ। त्यस्तै लस गर्नको लागि पनि सेम त्यही नै प्रक्रिया हो। मनमाया चामलिङज्यूको क्वेसन छ, मनमाया चामलिङज्यूको क्वेसन छ, सायद यसको पुरा लिन छु जस्तो लाग्छ मलाई। ओके, नमस्ते, गुड मर्निङ सर, हेल्दी लिभिङमा दाल चामल कहिले आउँछ भन्नुभएको छ। हेल्दी लिभिङमा दाल चामल कहिले आउँछ, यसको सायद जवाब मैले पहिला पनि दिएको जस्तो लाग्छ। दाल चामल कहिले पनि आउँदैन, किनकि डाइरेक्ट सेलिङ बिजनेसको लागि अलिकति युनिक प्रोडक्ट्स नै हुनु जरुरी छ। दाल चामल एक आम प्रोडक्ट्स हो जुन तपाईँले आम आफ्नो घरको अगाडि पनि पाउन सक्नुहुन्छ, तपाईँ आफैले पनि उत्पादन गर्न सक्नुहुन्छ। हो त्यो कारणले युनिक प्रोडक्ट्स जुन तपाईँको हेल्थको लागि प्रत्यक्ष सरोकार राखेको हुन्छ, त्यस्ता प्रकारका प्रोडक्ट्सहरू नै डाइरेक्ट सेलिङमा उपलब्ध हुन्छ, हेल्दी लिभिङमा उपलब्ध हुन्छ। हो त्यो कारणले दाल चामल आउँछ भन्ने भरोसामा चाहिँ कृपया नरहनुहोला। पहिला पहिला मैले सायद बनाएको थिएँ भिडियो, तर डेफिनेटली त्यति बेला एक प्रकारको माहौल थियो र इन्डियामा पनि त्यो प्रकारको एक थियो, तर कम्पनीले आफूले आफूलाई प्रयोग गरेर यो साबित गर्यो कि डाइरेक्ट सेलिङ बिजनेसमा एक युनिक प्रोडक्ट्स नै हुनु जरुरी छ, राम्रो छ, जसले तपाईँको हेल्थलाई सरोकार राख्छ। सुशीला राईजीको क्वेसन छ, नमस्कार सर, कोलाजेन्स पाउँदैन त अहिले किन होला भन्नुभएको छ। अब यो सायद अहिले आउट अफ स्टक भएको होला, कृपया प्रतीक्षा गर्नु, आउँछ अवश्य, र आएको बेलामा अलिकति स्टक दुई चारवटा एक्स्ट्रा राख्नुहोला। त्यस्तै क्रिल ओइलको प्राइस कति होला भनेर सोध्नु भएको छ। क्रिल ओइलको प्राइस 2100 डिपी प्राइस हो, लमसम 2400-2500 यसको एमआरपी छ। त्यस्तै अन्जु कुमार कुमालजीको क्वेसन छ, हेलो सर, ब्लडको कमी भएको र बीपी लो भएको मान्छेले कुन सप्लिमेन्ट्स लिँदा राम्रो हुन्छ? ब्लडको कमी अथवा बीपी लो, अथवा बीपी लो मतलब ब्लडको कमी नै भइगयो। त यसको लागि तपाईँले नम्बर 1 त प्रयोग गर्नु नोनीलाई नै। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को स्पाइरुलिना, खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले स्पाइरुलिनालाई प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले शरीरमा पर्याप्त रूपमा एन्टिअक्सिडेन्ट भएन भने पनि तपाईँको रगतको कमी भइरहेको हुन्छ, यसको लागि तपाईँले आँवला पनि प्रयोग गर्न सक्नुहुनेछ। त यो 3 प्रोडक्ट्स प्रयोग गर्नु, टाइम टु टाइम पर्याप्त रूपमा पानी पिउनु, तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जान्नको लागि युट्युबमा गएर वेस्टी बेपथ नोनी एलोभेरा, वेस्टी बेपथ आँवला, वेस्टी बेपथ स्पाइरुलिना भनेर यदि तपाईँले टाइप गर्नुभयो भने यसको बारेमा तपाईँले डिटेल्समा जानकारी हासिल पनि गर्न सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु, किनकि पानीको कमीको कारणले पनि प्राय प्राय तपाईँको शरीरमा कैयौँ प्रकारका परिवर्तनहरू, डिफरेन्सहरू भइरहेको छ, यसलाई पनि ध्यान राख्नुहोला। त्यस्तै वेट गेन गर्न कुन सप्लिमेन्ट र कसरी प्रयोग गर्ने भन्नुभएको छ, यसको बारेमा भर्खर नै मैले पुरा पुरा डिटेल्स जवाब दिएको छु, कृपया त्यो भिडियोलाई अवश्य हेर्नु। त्यो भिडियो मतलब अहिले भर्खर नै योभन्दा पहिलाको प्रश्नको उत्तर मैले दिएको छु, किनकि वेट गेन गर्ने यो तपाईँमाथि नै निर्भर हुन्छ, तपाईँको खानामाथि निर्भर हुन्छ, तपाईँले कति क्यालोरी शरीरमा दिइरहनु भएको छ त यो माथि निर्भर हुन्छ। त्यो कारणले पचाउनुको लागि तपाईँले नोनी एलोभेरा आँवला दिन सक्नुहुन्छ आफ्नो डाइजेसन ठिक गर्नुको लागि। बाँकी वेट गेन गर्नुको लागि तपाईँ आफैले नै प्रयत्न गर्नुपर्ने हुन्छ। शरीरलाई चाहिने पर्याप्त पोषणभन्दा पनि शरीरलाई चाहिने पर्याप्त क्यालोरी, कार्बोहाइड्रेट तपाईँले दिनुभयो भने तपाईँको वेट गेन गर्छ। तपाईँले मिनरल भिटामिन्सहरू पर्याप्त रूपमा दिनुभयो भने न्युट्रिसन, जति पनि न्युट्रिसन, त्यो न्युट्रिसन्सले तपाईँलाई हेल्दी राख्नुको लागि मद्दत गरेको हुन्छ भने यदि तपाईँले पर्याप्त रूपमा क्यालोरी दिनुभएको छ, पर्याप्त रूपमा कार्बोहाइड्रेट दिनुभएको छ भने त्यसले तपाईँको वेट गेन गर्नुको लागि मद्दत गरेको हुन्छ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.